समिति पुरानै भएकोले गर्दाखेरि चाहिँ यो बैठक सङ्ख्या चाहिँ अघिल्लो बैठक 9 हुँदाखेरि यो बैठक सङ्ख्या 10 रहेको छ र यो बैठकको अध्यक्षता आदरणीय संयोजकज्यूले गर्नुहुनेछ र सैनिक बजार सेवा केन्द्रगत उपसमिति सदस्य आदरणीय श्री रत्नबहादुर बस्नेत सरलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यस्तै उपसमिति सदस्य आदरणीय श्री सीतादेवी राई म्याडमलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै ज्येष्ठ नागरिक सरोकार उपसमिति सदस्य आदरणीय श्री मनोज सुनुवार मुखिया गुरुआमालाई
नमस्कार।
अनुरोध गर्दछु। त्यसै गरी हाम्रो व्यवस्थापनको उच्च तहदेखि प्रतिनिधित्व गर्नुभएको छ क्षेत्रीय प्रमुख आदरणीय श्री हरिमाया ओझा म्याडमलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै
मोबाइल त आज व्यवस्थापन गरिएकै छैन।
सुरुङ्गा सेवा केन्द्र प्रमुख आदरणीय श्री कल्पना थापा म्याडमलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै एकाइ नम्बर 1 संयोजक आदरणीय श्री राजकुमार ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै एकाइ नम्बर 2 संयोजक आदरणीय श्री ओमबहादुर गुरुङ सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै एकाइ नम्बर 1 सदस्य सोचकर्ता कर्मचारी श्री निशा लिम्बूज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै एकाइ नम्बर 2 सदस्य सोचकर्ता कर्मचारी चन्द्रबहादुर राई सरलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार।
र म सदस्य सचिव सन्तोष ढुङ्गाना बसेरै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहेँ। परिपत्र 17 चाहिँ अलिकति जानकारी गराउनु होइन म्याडम, यहाँ अलिकति चेन्ज भएको छ।
आवश्यक जानकारी गरौँ न, आवश्यकलाई चाहिँ।
जुन अलिक अगाडि पोलिसी चेन्ज भनेर जुन आएको थियो, मृत्यु राहत 25,000 भयो, शुद्धै खर्च पनि हट्यो भन्दा हामीलाई अलिक तनाव तनाव लागेको थियो। त्यसमा सुधार भएर करेक्सन भएर 50,000 पाउने हो नि म्याडम। हो यो 50,000, यो 50,000 पाउने गरी
राम्रो राम्रो भयो है।
उसले त बिमार गइरहेको थियो।
आएको छ। र अनिवार्य बचत चाहिँ नियमित भएकै हुनुपर्छ भन्ने किसिमको कुरा संस्थाको छ।
अहिले त्यो पनि
माघदेखि चाहिँ पुरै लागु हुन्छ होइन, माघदेखि पुरै लागु हुन्छ। पुससम्मलाई हामीलाई चाहिँ नियमित गर्नको लागि समय पनि दिएको छ। त्यतिन्जेलसम्म चाहिँ झन्डै झन्डै यहाँ 800 जना 900 जना सदस्य चाहिँ 5,000 भन्दा माथि सेयर हुने हुनुहुन्छ। तीमध्ये 6देखि 650 सदस्यको खोलिसकेको छ, तर खोल्न चाहिँ खोलियो, कतिपय नियमित हुनुहुन्न। त्यो नियमित पनि एउटा रजिस्टर बनाएर मैले सिस्टर र सरलाई अलिकति हिन्स दिएको छु, त्यही अनुसारले फलोअप गरेर उहाँहरूको सेयरमा पनि छ। हामीले र पछि राहत दिन सकेन भने हामीलाई नै समस्या हुन्छ भन्ने किसिमको यो जानकारी गराइसकेको छ।
यो राहतमा शुद्ध खर्च चाहिँ काटिएकै हो,
काटियो।
शुद्धै खर्च काटियो, जुन
त्यो चाहिँ छैन,
काटिएन।
हामीले असार
सुधारमा आएन।
काटियो नि होइन?
शुद्धै खर्च काटियो, हामीले जुन असारमा चाहिँ शुद्धै खर्चहरू के के त्यो जुन गरेको छ 90 दिनभित्रको समयमा चाहिँ उहाँहरूले आवेदन।
अहो, आज त फेरि अहो भाग्य पो रहेछ त हौ हाम्रो।
सर नमस्कार।
सबैजनालाई
कता हाम्रोमा ए छ त।
आजको यस कार्यक्रमको अध्यक्ष साथै सैनिक बजार सेवा केन्द्रको उपसमिति संयोजक आदरणीय टिकाराम दँगाल सरलाई
पुनः सबैजना
अब यहाँ आउनुभएको छ। सैनिक बजारलाई यो राम्रै कुरो हो भन्ने हामीले महसुस गरेका छौँ। यो जिम्मेवारी परिवर्तनको कुरो आयो। कर्मचारीको सेवा सुविधा 10% वृद्धि भएको छ। अनि साधारण सभा असोज 10 गते चाहिँ सम्पन्न हुन्छ होइन, माइनोट प्रमाणित सभा म्याडम।
साधारण।
असोज 3 गते शनिबार एकाइगत साधारण सभा हुन्छ र असोज 10 गते चाहिँ माइनोट प्रमाणित गर्ने गरी यो हुन्छ। यो कस्तो हुन्छ म्याडम? सेवा केन्द्रगत रूपमा हुन्छ कि क्षेत्रीय रूपमा हुन्छ?
अहिले म भन्छु है, त्यो प्रश्न भन्छु।
अहिले क्लियर कुरा गर्नु।
यो अनिवार्य बचतको खाताको नियमहरू चाहिँ 5,000 भन्दा माथिको हुनुहुन्छ। 650 भन्दा माथिको चाहिँ अनिवार्य बचत खाता खोलि नै सकिएको छ।
एक्टिभ छ।
त्यसमा पनि अब कतिपय नियमित नभएको सदस्यहरूलाई चाहिँ नियमित गर्ने गरी चन्द्र सर र निशा सिस्टरलाई एउटा रजिस्टर दिएर 400-500 जना उहाँहरूको एरियाको कति पर्छ त्यो अनुसारले छ महिने आवधिक बचत खाता स्थगित भनेर आएको छ। त्यो।
धन्यवाद ज्ञापन। संस्थाको कारोबारको सञ्चालनका क्रममा आर्थिक मन्दी, व्यावसायिक क्षेत्रमा असहजता, सदस्यहरूको आर्जनमा आएको गिरावटका लगायत जटिल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका बावजुद आर्थिक वर्ष 82-83 मा संस्था सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै व्यवसायगत प्रकृतिका आधारमा नाफा वृद्धि तथा नोक्सान न्यूनीकरणमा महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण समिति, उपसमिति परिवारप्रति हार्दिक आभार व्यक्त गरिन्छ भनेर आएको छ। संस्था सञ्चालनका क्रममा विभिन्न प्रशासनिक भूमिका रही तन मन वचन र कर्मले इमान्दारिताका साथ निष्ठापूर्वक भूमिका निर्वाह गर्दै संस्थालाई विषम परिस्थितिका बीचमा पनि सहजतापूर्वक अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रमुख कार्यकारी अधिकृत, कर्पोरेट व्यवस्थापन समूह, व्यवसायगत व्यवस्थापन समूह, विभिन्न जिम्मेवारीमा रहनुहुने कर्मचारीहरू, सदस्य, सहजकर्ता कर्मचारी लगायत सबैमा सक्रिय भूमिका र महत्त्वपूर्ण योगदानका लागि हार्दिक आभार व्यक्त गरिन्छ भनेर यो छ सर। मेन कुराहरू मैले जानकारी गराएँ।
उपसमिति सदस्यज्यू, यस कार्यालयका उपसमिति सदस्यद्वय सरगण, दुईटै चाहिँ एकाइका संयोजकज्यू, सुरुङ्गा र हुँदै गरेको सैनिक बजार सेवा केन्द्र प्रमुखज्यू, सदस्य सहजकर्ता साथीहरू, सेवा केन्द्र प्रमुखलाई मैले पहिले सञ्चालकको रूपमा धन्यवाद दिइसकेको छु। काम गर्दै जाँदा लगभग लगभग फर्स्ट एकाइको विस्तारित बैठकमा म उपस्थित हुन पाएको थिएँ, दैव संजोग। त्यही अनुसार हामीले त्यतिखेर गरेको कमिटमेन्ट अनुसार काम गर्दै गयौँ। काम गर्दै जाँदाखेरि मैले चाहिँ यहाँको उपसमिति मनु म्याडम लगायत सेवा केन्द्र प्रमुख र यहाँको कर्मचारी साथीहरू, सदस्य सहजकर्ता सहितको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। किनभने एकदमै कुनै ठाउँमा पनि सैनिक बजारको तत्त ठाउँमा रहने उपसमिति पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरूले यो काम चाहिँ गरिदिनु भएको भएदेखि त्यो सेवा केन्द्रलाई सुधार्न सकिन्थ्यो होला भन्ने कुनै ठाउँ राखिदिनु भएन। एकदमै राम्रो काम गरिदिनु भएको छ, गर्नु भएको छ, एकदम आफ्नो सोच्नु भएको छ। यति धेरै पोजिटिभ भइरहँदाखेरि पनि आज हिजोको सङ्ख्याको रिपोर्टमा र उठ्न बाँकी ब्याजको रिपोर्टमा थोरै कमी कमजोरी देखिएको छ, तर टेक्निकल लाइनमा देखिएको कमी कमजोरी हो। त्यसलाई हामीले कसरी म्यानेज गरेका छौँ, कसरी हामीले असुल गरेका छौँ, मलाई लाग्छ कोभिड पछाडिको देखि सबैभन्दा राम्रो काम भएको यही आर्थिक वर्ष हो मेरो फिलिङमा। पक्कै पनि हजुरहरूले यो फिलिङ गर्नुभएको छ होला, सबैले फिलिङ गर्न यो चाहिँ योग्य भएको छ। किनभने हामी विभिन्न टुल्सहरू दिन्थ्यौँ, 5%, 2%, 1% पनि पैसा लिन्थ्यौँ र न हामी तल पर्सेन्टेजमा गएको थियौँ, सङ्ख्या पनि घटाउँथ्यौँ। तर यसपालि कुनै चाहिँ हामीले कुनै किसिमको टुल्स नअप्नाइकन हामी सैनिक बजार नाफामा गएको छ। कमिटमेन्ट नै गरेको थियो, असार मसान्तमा हामी नाफामा ल्याउँछौँ भनेर। यो भइरहँदाखेरि जम्मा जम्मी दुई परिवार, एउटा श्रेष्ठ परिवार, एउटा मैनाली परिवार, अरू साना कर्जाहरू पनि बिस्तारै म्यानेजमेन्ट।
हुँदाखेरि अघि उहाँले पनि भन्नुभयो यो कल्पलाउँदो केटोले यो कार्यालय प्रमुख पार लाउँदैन भन्ने कुरो हाम्रो फिलिङ्स हो, साँचो यथार्थ कुरा हो।
चिया ए बस्नु चिया ए
सर यसो गरौँ न, उहाँले क्विक डिसिजन गर्नु भएन, तर उहाँभित्र चतुर हुनुहुँदो रहेछ। त्यो विषयलाई गोड्ने अनि कहाँ कसलाई सोधेर हुन्छ त्यसलाई प्रमाणित गरेर मात्रै उहाँ बोल्नुभयो। त्यसले गर्दा नै आज हाम्रो संस्थाको जुन अवस्थामा भएको संस्थालाई यहाँसम्म ल्याउन उहाँको ठुलो गरिमामय हात छ।
बस्नु।
उहाँ यस्तो व्यक्तित्व, लोभ भन्ने उहाँको मनमा छैन। यो हामीले 5 वर्ष सँगै काम गर्ने दौरानमा सबभन्दा गतिलो उहाँबाट पाउने कुरा भनेको लोभ उहाँलाई छैन। एक रति पनि उहाँले लोभ गर्नु भएन। उहाँले अघि भन्नुभयो शम्भु सरले हामीलाई, हुन त हामी सुरु सुरु थियौँ, हाम्रो कर्तव्य के थियो थाहा थिएन, तर उहाँले हरेक समस्यामा सहजीकरण गर्नुहुन्थ्यो र सल्लाह लिनुहुन्थ्यो। अनि सैनिक बजारमा आउँदै गर्नुहुने कार्यालय प्रमुखले कुनै अप्ठ्यारो आयो भने हामी त अरू छारीका पातहरू मात्रै हौँ, त्यहाँ मुख्य छारी गुरुआमा, गुरुआमासँग कोअर्डिनेसन गरियो भने कहिल्यै फेल हुँदैन।
त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। त्यति भयो भने गुरुआमाले हामीलाई, हजुरले भ्याउनु भयो भने पनि गुरुआमाले हामीलाई सर यस्तो समस्या हो के गरौँ भन्नुहुन्छ, उहाँले आफ्नो तरिकाले त्यसलाई होमवर्क गरिहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कार्यालय प्रमुखलाई धेरै सहयोग हुन्छ।